देशवासीहरू, प्रजातन्त्रका आदर्शलाई हामीले कहिल्यै छाड्ने छैनौं भन्ने हाम्रो धारणा सम्पूर्ण देशवासीहरूलाई बेला मौकामा स्पष्ट पार्दै आएको कुरा सर्वविदितै छ।
नेपालको राजनीतिक इतिहास राजतन्त्रात्मक शासन पद्धतिको थियो। अहिले मुलुक गणतन्त्रमा प्रवेश गरेको छ। इतिहासको कालखण्डमा राजाहरूको त्याग, सङ्घर्ष र देशभक्ति इतिहासको पानामा अङ्कित छ। कति राजाहरू लोकप्रिय रहे, कति अलोकप्रिय अनि कति औसतमा। आधुनिक राजनीतिक इतिहासमा अत्यधिक लोकप्रिय राजा मध्येमा थिए वीरेन्द्र। यिनै वीरेन्द्रको वंश विनाश भयो जेठ 19 गतेको दरबार हत्याकाण्डमा। विश्व हल्लाउने त्यो हत्याकाण्ड 2058 साल जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारमा चलिरहेको पारिवारिक भोजमा भएको थियो। घटना तत्कालीन युवराज दिपेन्द्रले गराएको छानबिन समितिको निष्कर्ष रह्यो, तर नेपाली जनता यो मान्न तयार छैनन्। छानबिन समितिले एउटा औपचारिकता मात्र निर्वाह गरेको मानिन्छ। खासमा दिपेन्द्र स्वयंको मृत्यु भएका कारण उनलाई दोष लगाएर यो षड्यन्त्रात्मक हत्याकाण्ड लुकाउन खोजिएको भनिन्छ। दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंशविनाश भयो। नयाँ राजाका रूपमा ज्ञानेन्द्र गद्दीमा बसे, तर उनीमाथि नै आरोपका औँला ठडाइयो। दरबार हत्याकाण्डपछि नेपालमा राजतन्त्र अन्त्यको बीजारोपण पनि भयो। नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहको पालादेखि 240 वर्षको राजतन्त्रको इतिहासमा जनतामा अति लोकप्रिय राजाहरूमध्येमा पर्दथे वीरेन्द्र। यिनैको वंशविनाश भएपछि राजतन्त्रको अन्त्यको सुरुवात पनि भयो। वीरेन्द्रको वंशविनाश नेपालको राजनीतिका लागि अहिलेको अवस्था ल्याउने सूत्राधार त बन्यो, तर यसैसँगै मुलुक बाह्य हस्तक्षेपको शिकार भयो। विदेशीको गुलाम भएर बस्नुभन्दा आफ्नै जनतालाई अधिकार दिएर चुपचाप बस्नु जाति भन्दै प्रजातन्त्र दिएका स्वर्गीय राजा वीरेन्द्र नेपाली जनतामाझ अत्यधिक लोकप्रिय थिए। भारतीयलाई नागरिकता दिने विधेयक अस्वीकृत गर्नु, भारतले भुटानको हैसियतमा बस्न गरेको प्रस्ताव अस्वीकार गर्नु वीरेन्द्रको देशभक्तिपूर्ण निर्णय थियो। दरबार हत्याकाण्ड कसले रच्यो, यसको उद्देश्य के थियो, धेरैको आफ्नै तर्क छ, आफ्नै आस्था अनुसारको विश्लेषण छ। वस्तुनिष्ठ तर्क वा विश्लेषण कसैको पनि छैन। राज्यले पनि यो घटनाको सत्य तथ्य पत्ता लगाउनु पर्ने दायित्व सम्झेको छैन। राजा वीरेन्द्रको सबैसँग मिल्ने स्वभाव भएका कारण उनी लोकप्रिय थिए, तर राष्ट्रिय स्वाधीनताका पक्षमा दृढ थिए। विकासप्रेमी र शिक्षाप्रेमी राजाका रूपमा उनलाई लिइन्थ्यो। भारतीय प्रभुत्ववाद विरुद्ध प्रशंसायोग्य अडान लिएका थिए वीरेन्द्रले। त्यसै कारण नेपाली जनताले गर्वका साथ उनको नाम लिन्छन्। तर भारतीय संस्थापन पक्षलाई सन्तुलित बनाउने कूटनीतिक क्षमता भने देखाउन नसकेकै हो। तापनि राष्ट्रियताको अडानमा वीरेन्द्रको योगदान इतिहासले सधैँ सम्झिनेछ। राजा वीरेन्द्रले भारतीय आक्रामकताको सामना गरेर नेपाललाई पटक पटक जोगाएका छन्। राजा बन्ने बित्तिकै महेन्द्रकालमा संरक्षण पाएका तिब्बती खम्पाहरू विरुद्ध सैन्य कारवाही गरे, जसबाट भारत अमेरिका दुवै चिडिए। राजपरिवार र भारतको सत्तारूढ गान्धी परिवारबीच कहिल्यै विश्वासको सम्बन्ध रहेन। नारायणहिटी राजदरबार र नयाँ दिल्ली बीचको तिक्ततापूर्ण सम्बन्धका बीच तत्कालीन सरकारले 2045 सालमा चीनबाट विमानभेदी अस्त्रहरू ल्याएपछि भारतले नाकाबन्दी नै लगाइदियो। यो नाकाबन्दी पञ्चायत विरोधी जनआन्दोलनको जग बन्यो र भारतले त्यो आन्दोलनलाई समर्थन गर्यो। आन्दोलन मत्थर बनाउन दरबारलाई भुटानको हैसियतमा रहने शर्तसहितको सम्झौताको मस्यौदा पठायो। त्यसमा हस्ताक्षर गरेका भए नेपाल भुटानको हैसियतमा पुग्थ्यो र आजसम्म राजतन्त्रको निरन्तरता हुन सक्थ्यो होला। तर राजा वीरेन्द्रले त्यो काम गरेनन्। नेपाललाई भारतको अघोषित उपनिवेश बन्नबाट जोगाए। जनआन्दोलनको भावनाहरू अनुरूप राष्ट्रिय शक्तिहरूसँग सम्झौता गरेर बहुदलीय संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र घोषणा गरे। यी र यस्ता काम अनि अडानका कारण राजा वीरेन्द्र नेपालीका मानसपटलमा सधैँ चिरस्मरणीय रहेका छन्। तर यी प्रश्न, राजाको परिवारकै वंशविनाश गर्ने को? के छानबिन समितिले भने जस्तै तत्कालीन युवराज दिपेन्द्रले नशाकै सुरमा त्यो हत्याकाण्ड मचाएका थिए वा बाहिरी शक्तिको पनि हात थियो? यो रहस्य कुनै न कुनै दिन अवश्य सार्वजनिक होला। दरबारमा पारिवारिक भोज चलिरहेका बेला तत्कालीन राजा वीरेन्द्रको वंशविनाश हुने गरी राजपरिवारका 10 जनाको हत्या भएको थियो।
हत्यामा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराज कुमार निराजन, अधिराज कुमारीहरू श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहजादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्गविक्रम शाह र अधिराज कुमार धीरेन्द्र शाहको हत्या भएको थियो। सो घटनामा कोमल राज्यलक्ष्मी, कुमार गोरख शमशेर लगायत घाइते भए। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतकी चेष्ट घाइते भए। यो घटनाको छानबिन समितिले सबैको हत्या गरिसकेपछि तत्कालीन युवराज दिपेन्द्रले आत्महत्या गरेको प्रतिवेदन सार्वजनिक गरे र हत्याको कारण दिपेन्द्र र देवयानी राणाबीचको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न राजा वीरेन्द्र र रानी ऐश्वर्यको असहमति रहेको प्रतिवेदनले बताए। यो घटना जति रहस्यमय छ, यसभित्र अनेक षड्यन्त्र लुकेको आशंका अहिले पनि कायमै छ। जबसम्म हत्याकाण्डको यथार्थ विवरण सार्वजनिक हुँदैनन् तबसम्म यस्ता आशंका र तर्कहरू चलि नै रहनेछन्। दरबार हत्याकाण्डपछि राजधानीका सडकमा आगो बलेन, टायर पनि बलेन, कारण जनता शोकमा डुबे। केही उत्तेजक नारा भने लागे। ज्ञानेन्द्र राजा भनेपछि उनीमाथि नै हत्याको आरोप नियोजित रूपमा लगाइयो। शाहवंशीय राजतन्त्रको निरन्तरताको क्रम भङ्ग भएको त्यो घटनापछि नेपालको राजनीतिमा उथलपुथल नै आयो। मुलुकमा गणतन्त्रको बीजारोपण भयो, माओवादी विद्रोह शान्तिमा परिणत भयो। वीरेन्द्रको वंशविनाश भएपछि राजा भएका ज्ञानेन्द्रले जनअभिमतको सम्मान गर्दै राजगद्दी त्यागे शान्तिपूर्वक। उनले कुनै आलटाल गरेनन्, तर जाँदा जाँदै एउटा खण्डन भने गरे, आफूमाथि हत्याको आरोपको। 2065 साल जेठ 29 गते नारायणहिटी छाड्नु अघि 15 मिनट लामो लिखित मन्तव्यबाट ज्ञानेन्द्रले वीरेन्द्रको वंशविनाशमा आफूमाथि लागेको आरोपको खुला खण्डन गरे। उनले भने, राजदरबारमा मेरो पूजनीय दाजु भाउजू लगायत आफ्ना आत्मीय परिवारको विभत्स विनाश भएको र ती आदरणीय परिवारको शवमा आँसु बगाएर मन हलुका पार्ने मौका समेत पाउन नसक्ने परम्परा र कर्तव्यको जन्जिरमा बाँच्न विवश मेरो अन्तर्वेदना शब्दमा व्यक्त गर्न सक्दिनँ। उनले भने, यसै अवस्था र घटनालाई लिएर कतिपयले अत्यन्त निर्दयतापूर्वक आफू र आफ्नो परिवारमाथि लगाएको कठोर आरोप र लाञ्छनालाई सहनुबाहेक न कुनै उपाय नै थियो, न त हाम्रो तर्फबाट बोलिदिने कोही थिए। हामी नितान्त एक्लो थियौँ। तत्कालीन परिस्थिति र घटनाबाट फाइदा उठाउन र म र मेरो परिवारप्रति पूर्वाग्रही भई विभिन्न माध्यमबाट बदनाम गर्ने काम निरन्तर भइरह्यो, जुन मेरा लागि अति दुःखदायी थियो र छ पनि। वीरेन्द्रको वंश विनाशको पाटोलाई लिएर गरिने अनेक विश्लेषणका पछाडि कति दम छ त्यो यसै भन्न सकिन्न, तर घटनाको सूक्ष्म र गम्भीर अनुसन्धान भने भएको छैन। र आज गणतन्त्र नेपालमा राजतन्त्रको त्यो कहाली लाग्दो घटनाको छानबिन हुनुपर्ने औचित्य जिम्मेवारहरूले ठानेकै छैनन्। तर नेपालको सत्ता र नेपालको सार्वभौम सत्ता विरुद्धको यो हस्तक्षेप हो कि होइन भन्ने अनुसन्धान त हुनैपर्छ, किनभने राजाहरू देशभक्त हुन्छन् भन्ने प्रमाणित भएकै छ। मुलुकले व्यवस्था परिवर्तन गरे पनि मुलुक परिवर्तन हुँदैन, जनमानसमा भिजेको परम्परा परिवर्तन हुँदैन। जे होस्, दरबार हत्याकाण्डमा जनतामा लोकप्रिय राजा वीरेन्द्र अनि उनको परिवारमा रहेका केही सदस्य मात्रै बाँचे। राजा वीरेन्द्र, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन सहित जनतामा लोकप्रिय थिए, उनीहरूकै मृत्यु भयो। यस्ता लोकप्रिय राजा र उनको परिवारको विनाश नशाको सुरमा युवराजले नै गरेको हो भनेर पत्याउने अहिले पनि कोही तयार छैन। तर घटनाको सत्य तथ्य बाहिर नआउँदासम्म केही भन्न सकिन्न, सबै अनुमानकै विषय रहेका छन्। अन्त्यमा राजा वीरेन्द्रसहित उनको परिवारप्रति भावपूर्ण श्रद्धाञ्जली। उनले दिएको देशको विकास, राष्ट्रिय स्वाधीनताको रक्षा र राष्ट्रिय एकताप्रतिको लगन हामी सबैले सम्मान गर्नैपर्छ। राष्ट्रिय एकतामा सबै एकजुट हुनैपर्छ। पुनः भावपूर्ण श्रद्धाञ्जली।